ওই যে উনি জানেন জায়গাটা।
ইয়ের গাড়িতে ইয়ের ভেতরটা তোমার।
गाडी पनि पठाएछ।
भएको थियो त्यो बिन्दु चाहिँ अलिकति बताइदिनुहोस् न घटना।
विशेष गरेर हामी चम्पामाया बुथ सेक्टरमा हामी त्यहाँ भिजिट गर्नु गएका थियौँ। भारतीय जनता पार्टीको कालेबुङ एसेम्ब्ली कन्स्टिट्युन्सीको एसिस्टेन्ट इलेक्सन एजेन्टको हैसियतले गर्दाखेरि र त्यहाँबाट हामी त्यो बाटो सानो हुँदाखेरि गाडी गोलाई अलिकति गाडीलाई टर्निङ गरेर लिएर आउँदै गर्दाखेरि एक्कासी पहिला सुरु दुईवटा ढुङ्गा बर्सात गरियो, जसमा कि एउटा ढुङ्गाले म बसेको ठिक अगाडिपट्टि बोनेटमा लाग्यो, गाडी कुच्च्यो। त्यसको पछाडि ब्याकपट्टिको एउटा ऐना फुट्यो। त्यति भइसकेको बादमा पछाडिपट्टि प्रेसको गाडी पनि थियो। हामी असुरक्षित सम्झेर हामी फेरि त्यहाँबाट उकालो आयौँ। त्यहाँबाट उकालो आउँदै गर्दाखेरि हामी सम्झेको थियौँ थानापट्टि जान्छौँ भनेर, तर के भयो भन्दाखेरि एक्कासी अर्किड होटलको त्यहाँ यो जुन चाहिँ जिजिएमएम डुप्लिकेट छ यिनीहरूको पार्टी अफिसको ठिक अगाडि आइपुग्दाखेरि त्यहाँ चाहिँ हामीलाई मोटामोटी 7-8 किलोको ढुङ्गा एकदमै बर्सात भयो। जो चाहिँ रुदिन लेप्चाको बिल्डिङ माथिबाट ढुङ्गाको बर्सात गरियो। पुरा म बसेको अगाडि ऐना, साइडको ऐना पुरा तोडफोड थियो। यदि त्यहाँ गाडी एकछिन जाम हुँदा हामीलाई यति बेसी ढुङ्गा तोडफोड गर्यो र त्यो गाडीहरू पनि अत्तालेर बिचराले गाडी भगाए। यदि त्यहाँ अझै बेसी होइन एकै मिनट पनि हामी गाडी ढिलो भएको भए हामीलाई त्यहाँ उनीहरूले मार्ने प्लान गरेको थियो। त्यहाँ एकदम यत्रो यत्रो ढुङ्गा बर्सात गर्यो।
यो कसले हमला गरेको तपाईँहरूमाथि?
यो कसैले पनि होइन, यो डुप्लिकेट गोर्खा जनमुक्ति मोर्चा र यो टिएमसीको त्यहाँ एक दुईजना।